धान रोपाइँ सकिएको छ, तर बालीलाई आवश्यक पर्ने डीएपी मल भने अझै किसानहरूको हातमा पुगेको छैन। रोपाइँपछि 15 दिनभित्र डीएपी मल हाल्नुपर्ने कृषि प्राविधिकहरूको सुझाव रहे पनि कैलाली र कञ्चनपुरका अधिकांश किसानहरू अहिले मलको खोजीमा भौतारिरहेका छन्।
बल्ल पानी पर्यो, पानी परेपछि रोपाइँ त गऱ्यौँ, रोपाइँ गरिसकेपछि अहिले अब मल खादको लागि चाहिँ धेरै असहजता भएको छ। अनि मल खाद चाहिँ समयमा पाइरहेको छैनौँ।
खाद नपाउने त्यही त समस्या। अहिले अब तपाईँको युरिया छर्नु बेला छ, अब युरिया पाउनु लागेको छैन।
मलको अभाव परिराखेको छ, मल मिल्दैन, ट्याममा डिपी पनि मिलेन, अब युरिया पनि मिल्दैन, यस्तै छ हजुर।
किसानहरूका अनुसार डीएपी मल नपाउँदा धानको बोट राम्रोसँग नसप्रिने, वृद्धि कमजोर हुने र उत्पादन घट्ने जोखिम बढेको छ। अघिल्ला वर्षहरूमा भारतबाट एक दुई बोरा मल ल्याएर आवश्यकता पूरा गर्ने गरेको भए पनि अहिले सीमानाकाबाट मल ल्याउन रोक लगाएपछि समस्या झन जटिल बनेको उनीहरूको भनाइ छ।
धेरै धेरै मलको अभाव छ। जति बेला हामी खेतबारीमा खेती लगाउँछ त्यति बेला मलै पाइँदैन। पहिला इन्डियाबाट मल आउँथ्यो, त्यो नाका बन्द गरिहाल्यो। अहिले यताउता जाँदाखेरि पनि भेटनरीतिर जाँदाखेरि मलै पाइँदैन काहीँ पनि।
एक त अब युरिया पनि मिल्न लागेको छैन, डिएपी बल्ल तल्ल पाए, डिएपी पनि बजारमा महँगो पाए, सरकारी रेटमा पाइएन। अब व्यापारीहरूले त बढाएर दिने।
दुईटा टालाको दोस्रोको जमिन बनायो ठेका भयो, लाल पूर्जा चाहियो तिनीहरूलाई, नाक चाहियो होइन। अब त्यही हिसाबले मैले बाहिरबाट किने, 65 रुपियाँ किलो पऱ्यो। चाहिए बेला पाइँदैन, किनभने महँगो भन्छन्। अब बाहिर हाटबिहार तपाईँको यो 1 रुपियाँबाट किन्यो भने हामीलाई महँगो पर्छ।
सरकारी तथ्याङ्क अनुसार कैलालीमा मात्रै वार्षिक 35,000 मेट्रिक टन रासायनिक मल आवश्यक पर्छ। सुदूरपश्चिम प्रदेशभर वार्षिक करिब 55,000 मेट्रिक टन युरिया र 35,000 मेट्रिक टन डीएपी आवश्यक पर्ने गरेको छ। यस वर्ष धान खेतीका लागि साल्टेडिङ कर्पोरेसन धनगढीमा 1895 मेट्रिक टन युरिया र 2907 मेट्रिक टन डीएपी प्राप्त भएको छ। कृषि सामग्री कम्पनी लिमिटेडले चालु आर्थिक वर्षका लागि 17,070 मेट्रिक टन युरिया र 12,185 मेट्रिक टन डीएपी आपूर्तिको लक्ष्य राखेको छ। तर अहिलेसम्म धनगढी डिपोमा 330 मेट्रिक टन युरिया र 306 मेट्रिक टन डीएपी मौजदात रहेको छ भने महेन्द्रनगर डिपोमा 220 मेट्रिक टन युरिया र 110 मेट्रिक टन डीएपी मौजदात रहेको कम्पनीले जनाएको छ।
यो धान खेतीको लागि हामीले किसानहरूले भने जति किसानको माग अनुसार मल पुर्याउन सकिरहेको छैन, यो कुरा सत्य हो। किनभने मल आउन सकेन, त्यो भावनाले हामीले भने जति मलहरू बिक्री वितरण गर्न सकेनौँ। यद्यपि हामी अहिले पनि केही मात्रामा बिक्री वितरण गरिरहेछौँ। सहकारीहरूले लगिराख्नु भएको छ, किसानहरूले केही न केही पाउनु भएको छ।
किसानहरूले समयमै मल नपाउँदा खेती नै जोखिममा परेको बताएका छन्। धानको सबैभन्दा संवेदनशील चरणमा मल अभाव कायम रहे उत्पादन घट्ने र त्यसको असर खाद्य सुरक्षासम्म पुग्ने चिन्ता बढेको छ। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।